तिमीहरू मिलेर बस्ने कि के गर्ने उहाँ? लु दुईजना बोल्ने।
यतासँग म मिल्दैन, मलाई डिभोर्स दिए सक्नु।
दिवस दिएर कहाँ जाने?
भयो, कुरा सक्यो। यही हो अस्तिको दिनदेखि।
म कहीँ पनि जाँदिनँ, मलाई खुल्ला दियो। म छोरीहरूसँग बस्ने भने छोरीहरूसँग बस्छु, मेरो खुसीले म कमाउँछु खान्छु बस्छु।
छोरीहरू तँलाई पाले पाले छोरीले बाउको अधिकार लाग्छ।
होइन, पालोस् नपालोस् बाउ छ नि त, बाउले पाल्ला नि त
बाउले पनि छोरी जति पढ्छ पढाउनु पऱ्यो, खटेर खेल्नु पऱ्यो।
छोरीलाई दिवस गरेपछि
मलाई बाउ बाजे एक रुपियाँ पनि नदिस्, मलाई एक रुपियाँ केही पनि चाहिँदैन, मलाई चाहिँ खुल्ला बाटो छोडिदिस्, त्यही बास हो।
भनेपछि यता यता चाहेन यता होइन। हामीले त अहिलेसम्म पनि हाम्रो हिसाबले चाहिँ सोचिरहेको थियो भन्ने छ कि भन्ने यो नानी लु यता यता
कोबाट चाहिँ चाहिएन भनेको?
छोरीलाई
भयो भयो श्याम भाइ त्यो छोडिदिनु, यता सोध्नु अब
भयो यता।
तपाईँ भन्नुहोस्, तपाईँ तर यतै अलिकति तपाईँले हिजोको कुरालाई चाहिँ के गर्नुहुन्छ? हिजो त तपाईँले धेरै कुरा भन्नुभएको थियो नि त, तपाईँ कता के दाजुसँग लागेर अनि माइती सम्बन्धमा चाहिँ यो भइरहेको आज ल्याउँछु गर्छु भनेको कुराहरू पनि त दर्शकलाई बताइदिनुहोस्, उहाँ मामाहरू अरू सबैलाई बताइदिनुहोस्, त्यो किन आजको आज परिवर्तन भयो त्यो कुरा चाहिँ?
त्यो यस्तो हामी पहिला के भएर बसेको थियो भने होइन, हामी दाजुबहिनीको नाताले बसेको। अब त्यसरी बस्दै बस्दै अब अहिलेसम्म दाजुबहिनीकै नातामा हो। अनि अब मान्छेले चाहिँ अब त्यस्तो यस्तो उस्तो भएन, अब त्यो भन्नुलाई भन्नु दिनु होइन। उसलाई मैले, उसले पनि मलाई बहिनी भने, मैले दाइले भनेर त्यो नाताले बसेको। अहिले उसँग पनि हुँदैन, यता पनि हुँदिनँ म। ऊसँग नबस्ने, यता पनि नबस्ने
हिजो चाहिँ किन हुन्छ उता बस्नु चाहिँ हिजो किन हुनु?
तपाईँले हिजो त हुन्छ धेरै भन्नुभएको थियो नि त, अब
यही कुराले म हामी दाजुभाइ अघि भिडेको।
भयो। त्यो भने त्यसमा म सरी माग्छु, माफ माग्छु होइन, किनभने मेरो अब दिमाग नै त्यस्तो हो। अब तपाईँहरूलाई थाहा छ, अब यता मामाहरूलाई यता दाइहरूले त चिन्नु भएको छैन होला, देख्नेहरूले त मेरो दिमाग कस्तो थियो र कुन ठाउँदेखि कुन अवस्थामा अहिले यति आएँ भन्ने चाहिँ देखेको छ देख्नेले चाहिँ।
यो यता ल्याउनु, अहिले यसले पहिला पड्काउनुहुन्छ तपाईँले।
त्यो अवस्थाले मैले हिजो के बोल्यो के बोलेन हो। अहिले मैले यो बदल यहाँ लिएर गएछु नि, अहिले यो बदल चेकिङ भयो भने म अरू चिन्छु।
तपाईँले हिजो श्रीमानलाई पनि प्वाक्क हानिहाल्नु भयो नि त नि।
अब हाने नहाने त त्यो मेरो दिमागले कसलाई हाने के हाने त्यो अब भगवानै जान्नु।
तपाईँ भनेपछि हिजो जे भने पनि त्यो व्यक्तिसँग नबस्ने, श्रीमानसँग पनि नबस्ने।
त्यसमा सरी माग्छु नबस्ने, मलाई खुल्ला छोडिदियोस्, मेरो खुसी गर्छु। म माइतमै गएर जिन्दगीभर माइतमै बसेर खान्छु कि मेरो पावरले सक्यो भने कमाएर खान्छु।
तपाईँ के गर्नुहुन्छ भन्नु, तपाईँ के गर्नुहुन्छ? उसको कुरा बुझिहाल्नु भयो, तपाईँ के गर्नुहुन्छ?
किन यो अब
सबै दर्शकले सुन्ने गरी अलिक कसेर भन्नु के हो, उता त नबस्ने भयो।
होइन यो सुन्ने।
तपाईँ के गर्नुहुन्छ?
बस्ने नबस्ने कुरा नबस्ने भनेर भनेको थियो होइन।
थियो होइन बस्दैन अरे के हो, अलिक छोटकारीमा अलिक छिटो मिठो भन्नु।
अब के गर्नु,
यही भएर त मलाई त काल भयो, घाँडो भइसक्यो यो, न यता न उता।
बस्यो भने त मिलेर बस्ने, सबै नानीहरूले भनिरहेछ, सबै मिलेर बस्ने, त्यही काम गरेर खाने हो। त्यसरी मिल्नु पऱ्यो सबैजना। कविता म फेरि अनि त्यहाँ मिलेर भन्यो ठिकै छ। अन्त नमिल्ने कुरो आफू आफूले भन्ने
मम्मीले भनेको चाहिँ नि मम्मी तपाईँसँग नबस्ने रे, डिभोर्स दिनु रे क्या।
मसँग
सुन्नुभयो? अब चाहिँ अब के भन्ने भन्नु रे?
कविताको आमाले म के अरे उसमा त्यो दाई भनेर बसेको मगरसँग मैले दाजुबहिनी जस्तो गरी बसेको, म उसँग पनि बस्दिनँ अनि तपाईँसँग पनि बस्दिनँ, कविताको बुवासँग पनि बस्दिनँ, मलाई खुल्ला दिनु पर्यो, डिभोर्स दिनु पर्यो, म एक्लै नै नानीहरू हेरेर बस्छु या के गर्छु, म एक्लै बस्छु भन्छ।
अब त्यसरी श्याम भाइ बुझ्नु न हौ,
तपाईँ के भन्नुहुन्छ?
त्यसो एक्लै बस्छ भने एक्लै बस, अब मसँग नबस्यो भने के गर्नु, अब छोरीहरूसँग बस्नु।
तपाईँ चाहिँ छोरीहरूसँग बस्ने,
म त बस्ने भनेको त
यहीँ बस्ने कि कहाँ बस्ने?
यहीँ बसे पनि कविताको घरै छ होइन, होइन के अनि त्यही बस्नु पऱ्यो। अन्त यहाँ नबसे पनि त अब बाहिर कमाउनु पऱ्यो, यहाँ बसेर त हुँदैन होइन। त्यस्तै कारणले अब अवश्य अन्त अब लिएर जाँदा पनि भयो, त्यहीँ लिएर जाँदा पनि भयो, पढाउनु पऱ्यो, कहाँ कहाँ हुन्छ के हुँदैन होइन। होइन
कहाँ कहाँ हुन्छ होइन, म गाईघाटबाट कहीँ पनि नजाने।
गाईघरबाट ठिकै छ
खै हो त बाउ कमाउँछ बस्छ।
अब यहाँ फेरि एउटा कुरा यस्तो हुन्छ क्या, समस्याको कुरा एउटा कुरा के हुन्छ भने यहाँ मैले देखिसकेँ, अब कविताको आमाले डिभोर्सै दिने, होइन?
गाई।
बसै चाहियो भन्नु।
चाहियो कविताको आमालाई। कविताको आमाले डिभोर्स चाहिएपछि बच्चा बच्ची चाहियो चाहिएन? बच्चा बच्ची चाहियो भने कविताको आमा एक्लैले म बच्चा बच्चीलाई सबै कुरा गर्छु भनेर अब कविताले पनि उसँग बस्छु भन्यो भने कविताकोले हेर्नुपर्ने कुरा आउँछ। अनि यताबाट फेरि यता लग्छु यता त भनिराख्नु भएको छ होइन, कि उसले उहाँ लग्छ कि यहाँ राख्छ?
ऊ त अहिले पनि लिएर जान्छ, उसको छोरी हो,
अब समस्या नै यहाँ आउँछ क्या फेरि, कि उसले यहाँ बस्न पाउनु, यहाँ बस्ने वातावरण हुन्छ हुँदैन, र कि उहाँ नजिक अब उता लान पाउँछ पाउँदैन भन्ने कुराहरूमा तपाईँहरू त डिभोर्स त गर्नुहुन्छ कि भिन्नता हुन्छ कि एउटा कुरा तपाईँ अब अहिले उता पनि जाँदिनँ म यता पनि डिभोर्स दिन्छु भनेर अहिले डिभोर्स भइसकेपछि फेरि उता सँगाल लिएर बस्ने होइन, अब कि बाह्य के भएर बस्ने प्लानिङ गर्नु भएको छ कि होइन?
लिएर उहाँ नगए पनि उसले त गाईघाटमा सबै गर्छु भनिरहेको छ। आजैदेखि कोठा भाडा नानीलाई के खान्छ के लाउँछ गाडी भाडा गर्छु भनिरहेको छ त। सँगालेर
अनि यो अहिलेको अवस्थाले गर्दाखेरि चाहिँ किनभने ठ्याक्कै बच्चाको भविष्य चाहिँ डामाडोल नै देखिन्छ।
उहाँको यस्तो हुन्छ क्या, अहिले उहाँले डिभोर्स मागिसक्नुभयो, डिभोर्सै दिने भन्ने कुरो भइसकेपछि उहाँले यदि उहाँले उहाँ र उहाँको कुरो मिलेर डिभोर्स भइसकेपछि कविता र बबितालाई उहाँले सिर्फ भेट्न मात्र पाउनुहुन्छ। उहाँलाई मन लागेको कुरा मन लागेको बेलामा आउने
हो
दिनु पायो भेट्नु पायो,
छोरीहरू भेट्ने मात्र हो, बाँकी यो सहर सम्पत्ति सिरीखुरी सबैबाट वञ्चित हो।
हो, सबै बाउको हुन्छ। हेर्नु अब यहाँ नियमले
बाउको हो, बाउले हेर्नुपर्छ छोरीहरूलाई, फेरि बाउले हेर्नुपर्छ नियम कानुन हिसाबमा जाँदाखेरि छोरीहरूलाई जहाँ राखेर अमेरिका अस्ट्रेलिया जहाँ बसेर पढ्छु भने तपाईँको कर्तव्य तपाईँले पढाउनुपर्छ, गर्नुपर्छ। तर आमाले म बस्दिनँ नै, अब कोहीसँग बस्दिनँ, म आफै गरी खान्छु भनेपछि उहाँलाई बाटो फुकाइदिने काम तपाईँको। उहाँ बाटो फुकेर गइसकेपछि उहाँको कुनै अधिकार रहँदैन।
हो पुरा
6 वर्षभन्दा मुनिको नाबालकको अधिकार रह्यो उहाँको, 6 वर्षभन्दा माथिको बालबच्चाको अधिकार उहाँको रहँदैन।
रह्यो,
उहाँहरूको छोरी हो, बेला बखतमा उहाँले भेट्न पाउनुहुन्छ, आउनुहुन्छ, सिर्फ भेटघाट गर्ने अधिकार सिवाय अरू अधिकार लाग्दैन।
पाउँछ।
पाउनु न।
यति कुरोमा तपाईँ पनि ढुक्क हुनुहोस्।
अनि डिभोर्स त्यति सजिलो छैन। हेर्नुहोस्, त्यो भएपछि के हुन्छ भने होला तपाईँले एउटा सोच्नु भयो होला, मैले चाहिँ श्रीमानलाई डिभोर्स दिएँ भने म एक्लै चाहिँ यही घरमा चाहिँ छोरीसँग बस्न पाउँछु भनेर सम्झिनु होला।
त्यो त कदापि हुँदैन।
त्यो पनि पाउँदैन क्या नियम कानुनमा चाहिँ।
फेरि त्यो छोरीसँग भन्दा पनि तपाईँले डिभोर्स दिइसकेपछि यो पनि उहाँको अधिकार त स्वतः गइहाल्यो।
बाउ नजिक हुन्छ, बाउले चाहिँ यो घरमा बस्न पाउँछ क्या। त्यो भएपछि
तपाईँले डिभोर्स दिइसकेपछि हामीलाई चाहिँ सम्बन्ध विच्छेद भइसक्यो, तर हामीलाई उनले नै खर्च पानी हेर्नुपर्छ भन्ने कुराहरू पनि नसोच्नुहोस्,
सम्बन्धै विच्छेद भयो क्या।
म त चाहिँदैन।
होइन? ठिक छ, हामी अलग बस्छौँ, होइन? अलग बसेर पनि उसँग चाहिँ म बस्न सक्दिनँ, अलगै बस्छु, तर खर्च पानी उसले छोरीहरूलाई देख्ने मेरो पनि उसले हेर्नुपर्छ भन्ने कुरा तपाईँको छुट्टै त्यो पाटो। तर डिभोर्सै भनिसक्यो भनेर भोलि डिभोर्सको प्रक्रियामा गएर डिभोर्स गरिसकेपछि चाहिँ तपाईँ भनेको एउटा हिसाबले सोझो हिसाबले भनौँ न, तपाईँ पुरै अलग हिँड्नुभयो क्या परिवार फ्यामिलीबाट। अब माइती पक्षमा जानुहुन्छ, कहाँ बाबु माइतीकोमा जानुहुन्छ, त्यो तपाईँको कुरा हो। छोरीहरू तपाईँको पनि हो, अधिकार छ, तर यति अधिकार छ भने के अधिकार छ भन्नुहुन्छ भने भेट्ने मात्र अधिकार छ। आउनुहोस्, भेट्नुहोस्, जानुहोस्, त्यो तपाईँको कुरा हो।
इच्छा लागेको खर्च दिनुहोस्, आउनुहोस्
भेट लिएर त्यो भएन 2 महिना 1 महिना जता पनि आमा बस्न हाम्रो के टाउको दुखाइ बस्नु दियो राम्रो
त्यो अधिकार छ, तर सम्पत्तिको दावेदारदेखि लिएर बुढोको अब पनि त्यही बुढाले चाहिँ मलाई खर्च हेर्नुपर्छ भन्ने खालका कुराहरूबाट चाहिँ तपाईँ वञ्चित हुनुभयो।
6 महिनै बस्ला आमासँग आएर
हेर्नु, यति भइसकेपछि अब उहाँको कुरामा रह्यो, उहाँको कुरा उहाँले कहाँ राख्ने, छोरीहरू अस्ट्रेलिया अमेरिका गएर पढ्छु भने तपाईँले पढाउनु पर्यो। हेर्नु, भएको कुरा त्यो हो।
होइन, यति पोखरै लानुहुन्छ कि उहाँले होइन, ती गाईघाटै पढिरहेको विद्यालयमा होइन उहाँले कमाउँदै गएर पढाउनुहुन्छ कि, त्यो त उहाँको कुरा रह्यो नि होइन, होइन त्यो त उहाँको कुरा रह्यो नि,
उहाँको कुरा रह्यो छोरी, त्यो त यस्तो नि, अब उहाँले अब कमाएर पाल्छ कि अब छोरीले कमाएर पाल्छ, अब त्यो अब यस्तो भइसकेको त्यसको विषयको कुनै भएन।
पाल्छ हो, त्यही त।
त्यो मेन विषय
नानी के गर्ने?
होइन
चाहिँ तपाईँहरू मिलेर
मसँग बस्ने हो, मसँग बस्नु पर्यो, खानु पर्यो, सबै मै
अहिले अब उसलाई 12सम्म पढाउने त बाउले दुःख गर्नुपर्छ, त्यसपछि त छोरीले नै गर्छ।
छोरीले कमाउला
बस्छु। कविता बबिता होइन ल।
कमाउँदा हेर्नु।
अहिले बिहे गरेर यहाँ बस्नु हुन्छ,
हजुर,
उहाँलाई मैले बुझेको यस्तो चाहिएको रहेछ,
बिहे गरेर यहाँ बस्नु हुन्छ।
ज्वाइँको अधिकार त कस्तो हुन्छ भने के, ज्वाइँले त बिहे गरेर बस्न पनि पाउँछ।
हुन्छ त नि विकास गरेपछि।
हेर्नुहोस्, किनभने छोरा होस् छोरी होस् होइन, त्यो चाहिँ बाउको अधिकारभित्र पर्छ।
डिभोर्स गरिसकेपछि उहाँले पनि बिहे गर्न पायो, उहाँले पनि बिहे गर्न पायो क्या। तर बालबच्चामा अधिकार कसको छ भन्दाखेरि उहाँको भयो क्या।
उसको भोलि बढ्दैछ, उसको नागरिकता झिकिदिनुपर्छदेखि लिएर अनेक कुरा गर्नुपर्छ होइन। किनभने छोरी मान्छेको चाहिँ घर धेरै ठाउँ हुन्छ क्या। आज उहाँले डिभोर्स गरेर अर्कोसँग बिहे गर्नुभयो, इक्जाम्पल हिजो भनेकै मान्छेसँग बिहे गर्नुभयो, उही घर भयो उसको, तर छोरीहरूको चाहिँ उहाँ घर हुँदैन क्या।
घर एउटै हो, थर धेर हुन्छ क्या छोरी मान्छेको, थर हुँदैन।
घर एउटै भए पनि थर धेरै भयो देखि लिएर अनेक हुन्छ हो, त्यस्तो हुन्छ।
घर चाहिँ धेरै भयो भन्नु, घर धेरै।
त्यो भएको हिसाबले स्वतः रूपमा सबैले कानुनी रूपमा देख्दाखेरि पनि यो हो, हिजोको दिनमा उहाँको पनि कुनै प्राविधिक हिसाब थियो होला, जानुभयो कहाँ जानुभयो, अहिले आइसकेपछि आफ्नो घरमा वासस्थान गर्ने ठाउँ नपाउँदाखेरि यो घर मिडियाले कविताको लागि बनाइदिएको। कविताको टोटली बाउ बुवासँग चाहिँ उसले अधिकारको उसमा बुवासँग बुवाले बस्छु भन्यो भने बस्न पायो होइन, अब दुवैजना मिलेर बस्छु भन्दा पनि बस्न पायो होइन, त्यो कुरा हो।
डिभोर्स गरिसकेपछि भने चाहिँ बुबाको अधिकार स्वतः बुवाले आफ्नो अधिकार लिन पाउनु नै हुन्छ। आमाको अधिकार भनेको चाहिँ यति मात्र भएको यो सम्पत्ति कविताको मिडियाले दिएको, सारा नेपाली जनताले दिएको कवितालाई हो, न बाउलाई न आमालाई। अब स्वतः जाने भनेको बाउपट्टि जान्छ त्यो उसको कुरा हो होइन, त्यो फरक पाटो हो। अब बाउ र आमाको अधिकार बालबच्चा र सम्पत्तिमाथि कति त भन्दाखेरि बाउको धेरै आमाको कमै हुने हो कि। आमाले भनेको चाहिँ सिर्फ यति गर्न मिल्यो, आमा कान्छा बाउसँग गयो सातैवटा सजा त सरोकार भएन, तर यति मात्र गर्न मिल्यो कि आएको बेला मेरो बालबच्चा हो भनेर दुई चारवटा लत्ता कपडा, एक दुई माला चामल सामल नुन तेल मसला मरमसला बोकेर आएर कोसेली बोकेर आएर आफ्नो छोराछोरीसँग दुई चार दिन हप्ता 10 दिन महिना दिन टाइम स्पेन्ड गरेर जान पायो। स्वतः पहिला अहिले जस्तो छ त्यो हिसाबले अधिकार लिन पाएन आमाले चाहिँ। अब बाउको भनेको चाहिँ जसरी अधिकार बाउमा जाने नै हो, भोलि नागरिकता बनाइदिनु पऱ्यो, यताउता दुनियाँ गरिदिनु, बिहेदान गरिदिनु, कन्यादान गरिदिनु, सबै कुरो बाउले खेप्ने हो, खेप्नै पर्छ पनि। बाउले सातैवटा स्वास्नी ल्याए पनि सातैवटाको बालबच्चालाई बाउले त्यो कर्मकाण्ड पुरा गरिदिनै पर्छ होइन। तर आमाले सातवटा बाउ ल्यायो भने सातैवटा बाउ र आमाको अधिकार त्यो एउटा छोराछोरीमाथि हुँदैन कि।
कविता के भन्छौ तिमी? आउनुभयो नि त होइन, आइसकेपछि को बाँकी जीवन चाहिँ कसरी काट्ने हो त?
मैले म नेपालबाट आइसकेँ,
कि होइन कविताको बाउलाई यहाँ मैले सबै छोराछोरी जिम्मा लाएर म चाहिँ होइन बाइपासमा कतै केही गर्छु भन्ने सोच हुनु पर्यो।
म त आउँदिनँ होला फेरि।
तपाईँलाई चाहिँ एउटा सोच होइन चाहिँ कविताको बाउलाई चाहिँ डिभोर्स दिएर यसलाई पोखरातिरै लखटिदिने, उहाँलाई पोखरातिरै लखटिदिने या कतै जानुहुन्छ अनि फेरि म यहाँनिर चाहिँ अब यस्तै गर्ने यस्तै बस्ने भन्ने प्लानिङ छ कि के छ कि तपाईँको? त्यो कुरा चाहिँ तपाईँले खुलेरै भनिदिनुहोस् होइन।
भन्नु पर्यो, जुन कुरा दोहोरेर भन्नु नपरोस्, मैले भनेको कुरा भनेर ठिकै छ त।
हाम्रो कुरा त के हो भने नि दाइ, यति बिचरा यी मान्छे कविता यस्तो अहिलेसम्म हुन्थ्यो, यति दर्शकहरू यति मान्छेले देख्थ्यो होइन, यत्रो खर्च लाएर उपचार गरेर अहिले यतिको भएको छ, ठ्याक्कै अब बाउ र आमासँग बस्दाखेरि सबभन्दा ठुलो जतिकै भएको छ होइन।
अहिले
र यस्तो भएको छ, उसको मन नदुखाइदिनुहोस् बाउ र आमाले। कुनै पनि कानुनमा उहाँ गइसकेपछि तराजुमा राख्ने बेला पनि आमा र बाउलाई सोध्छ कि डिभोर्स गर्ने बेलामा के कारणले गर्ने भनेर।
मेरो मन हुन्छ, मन गरेर बस्ने के रुने उठ्ने होइन।
जाला
त्यो गर्नुहोस् तपाईँहरूले।
बाबाले हेर्छ, खर्च दिन्छ, पढ्नु पाउँछ।
अब तपाईँहरू अझै पनि सोचेर तपाईँहरूको जिउने अधिकार तपाईँको, कसैले तपाईँहरूलाई डिभोर्स गर्नको लागि प्रेस पनि गर्दैन, कसैले केही पनि गर्दैन, न दिदीले गर्नुहुन्छ, उहाँ न जेठाले गर्नुहुन्छ, उहाँ दाइले, हामीले गर्छौँ, तपाईँहरूको कुरा हो।
यता मन नगर, मन पढ्नु पाउँछ। तिमीहरूले कहाँ बस्नु बस्यो बिहे गरेर पढाउनु।
तर मान्छेलाई दुःख पनि पर्छ, दुःख हुन्छ, छोरी मान्छेलाई दुःख पनि हुन्छ, तर घरको मूल खाँबा कहाँ छ त? एउटा रुखको मूल जरा भयो भने त्यो रुख काम लाग्दैन, ढल्छ क्या त्यो रुख है। खाँबा कहाँ छ त? यदि रुखमा फेरि मुना पलाउँदैछ भने त्यो मुनालाई भाँच्दैन, त्यसलाई फकाउनुपर्छ। अब तपाईँले डिभोर्स माग्नुभयो, मैले अघि पनि भन्दै, तपाईँले डिभोर्स माग्नु, उहाँले दिनुहुन्छ डिभोर्स। पहिलो कुरा त उहाँले डिभोर्स गर्नुपर्ने मान्छे, उहाँले डिभोर्स गर्दाखेरि तपाईँको स्वतः अधिकार जान्थ्यो, उहाँले डिभोर्स माग्नुभयो, उहाँ त मिलेर बस्छु भन्दै हुनुहुन्छ। अब तपाईँले डिभोर्स माग्नु हुन्छ, डिभोर्स नहुने होइन, राम्ररी एकदम तपाईँले भनेको जसरी डिभोर्स हुन्छ क्या। डिभोर्स नहुनु ठुलो कुरो होइन डिभोर्स, तर ठुलो कुरो के छ भने भोलि बालबच्चाको भविष्य, तपाईँहरू दुईजनाको भविष्य, तपाईँ सातैवटासँग जानु न सरकार भएन, उहाँले सातैवटा ल्याउनु सरकार भएन कि। तपाईँको एउटा लेडी के छ भने म सम्बन्ध कसरीसम्म टिकाउन सकिँदो रहेछ भने एउटै घरको दुईटा कोठामा बसेर, भान्सा एउटैमा हुन्छ। 18 वर्षमा ओखलढुङ्गामा मेरो ससुराली गाउँमा भान्सा एउटै छ, छोराछोरी पढाइराखेकै छन्, गरी खाएकै छन्। लोग्ने स्वास्नी भनेको लोग्ने एउटा कोठा, स्वास्नी एउटा कोठामा, उनीहरूको बोलचाल पनि हुँदैन। भात खाने बेलामा भात दिँदा पनि बोलचाल हुँदैन, तरकारी थप्दियो दाल थप्दियो पनि बोलचाल हुँदैन क्या। एउटै घरको छाडा पनि छन्, 18 वर्षको लोग्ने स्वास्नी नबोलेको, उनीहरूको सबै कारोबार एकै छ, सिर्फ सम्बन्ध र उनीहरूको भनौँ बोलचाल छैन। सम्बन्ध यसरी पनि टिकाउन सकिन्छ। लोग्ने स्वास्नी हो, घरभित्रको कुरा घरभित्र नै रहेर टिकाउनुहोस् भन्ने मेरो सुझाव मात्र हो। यो टिकाउन सक्नुहुन्छ भने, अब होइन मलाई पनि यो मोज मस्ती गर्नु छ, यसले पनि यो मोज मस्ती गरोस् भन्ने खालको कुराहरू तपाईँको मनसायमा छ भने त्यो तपाईँहरू जान्नु।
त्यो गर्दाखेरि नानीहरूको चाहिँ भविष्य बिग्रिन्छ।
भाइ एकछिन यो श्याम भाइ, यो भान्जीले नसक्ने र यो भान्जीले किनभने भान्जीले नसक्ने रहेछ यो निचोट कुरा गर्नु। दोधरी भयो, दोधरीमा के भयो भने भान्जीको सोच होला अब यसरी नै छोरी दुइटा अँगाल्छु, म डिभोर्स दिन्छु आज अब।